म नै परमप्रभु, म तिमीहरूको परमेश्वर हुँ।
तिमीहरूको परमेश्वर हुँ। यसै कारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ, तिमीहरू पवित्र होऊ, किनकि म पवित्र छु।
तिमीहरूले आफूलाई पवित्र तुल्याऊ। पवित्र हो, म पवित्र छु।
र तिमीहरूले तिमीमाथि भस्करले हिँड्ने भस्करले जन्तुद्वारा आफूलाई अशुद्ध तुल्याऊ।
यस्ता यस्ता कुराहरूदेखि तिमीहरूले के गर्नु? अशुद्ध नतुल्याउनु। र म नै परमप्रभु हुँ,
किनकि म नै परमप्रभु हुँ। म तिमीहरूलाई तिमीहरूको परमेश्वर आउनका निम्ति मिश्र देशबाट निकालेर ल्याएँ।
तिमीहरूको परमेश्वर हुँ, मिश्र देशदेखि निकालेर ल्याएको छु।
यसैकारण तिमीहरू पवित्र हौ,
यसकारण तिमीहरू पवित्र हुनुपर्छ, म पवित्र छु।
किनकि म पवित्र छु।
यसकारण पवित्र परमेश्वर सिंह जानको लागि हामीले के गर्नुपर्छ? पवित्र हुनुपर्छ। प्रिय हो, निर्दोष निष्कलङ्क हुनुपर्छ भन्छ, हैन? यो के भन्छ 19 अध्याय यसैको 19 को 2 पदमा पनि पढ्नुहुन्छ, भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पवित्र हौ, हैन? इस्राएलीहरू सारा समुदायलाई उहाँले
तिमीहरूले सारा समुदायसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरू पवित्र हौ, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु।
कुरा गर्नुभयो, भन तिमीहरू पवित्र हौ, किनभने परमप्रभु तिमीहरूको परमेश्वर पवित्र हो। त पवित्र गर्नको लागि परमेश्वरले जगतमा आइकन हाम्रो लागि सेक्रिफाइस बलिदान गरिकन, अन्धाले आँखा, गुङ्गाले बोली, कोरीलाई शुद्ध, मरेकोलाई जीवित पारिकन, उहाँले मरिगाडी तेस्रो दिनमा जीवित भइकन हाम्रो लागि जो सेक्रिफाइस बलिदान गरिकन उहाँको रगतको छिड्काउले हामीलाई शुद्ध बनाउँदछ। उहाँको रगतको छिड्काउले के गर्दछ? हामीलाई पवित्र बनाउँछ भने हामीले परमेश्वरमा पवित्र हुँदै जान्छौँ, हैन? 20 अध्याय 26 पद भन्छ, फेरि त्यही कुराहरू भन्छ कि पवित्र हो किनभने म पवित्र हुँ।
अनि तिमीहरू मेरा निम्ति पवित्र हौ, किनकि म परमप्रभु पवित्र छु।
मेरा निम्ति पवित्र हौ, म परमप्रभु तिमी पवित्र छु,
अनि तिमीहरू मेरा हौ भनेर मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग पारेको छु।
मेरा हौ भनेर अरू जातिहरूबाट अलग पारेको छु। हैन? हामीलाई परमेश्वरले अलग पार्नु भएको छ। विशेष जाति, छुट्याइएको जाति, अलग पारिएको जाति, हैन? डाँडामाथि त्यो बसालिएको त्यो एउटा चट्टानमाथि राखिएको त्यो जाति परमेश्वरले हामीले बनाउनु भएको। यो व्यवस्था 7 अध्यायको 6 पदमा पनि भन्छ, यो पवित्र पारिएका जाति, अलग जाति यो हो,
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति
किनकि तिमीहरू परमप्रभु आफ्नो परमेश्वरको निम्ति एक पवित्र जाति हो।
एक पवित्र जाति हौ। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफूका निम्ति एउटा विशेष जाति हौ भनी
तिमी परमप्रभु तिम्रो परमेश्वरले पृथ्वीमा सतहमा भएका सबै जातिहरूबाट माथि विशेष जाति हो भनिकन हामीलाई चुन्नुभएको छ।
चुन्नुभएको छ।
हामीले धेरै भएर होइन, तर थोरै भएर परमेश्वरले एउटा बहुमूल्य रतन जस्तो, मोती जस्तो उहाँले के गर्नुभएको छ? हामीलाई चुन्नुभएको छ, हैन? यसैले गर्दाखेरि उहाँले येशूलाई भन्नुभयो, येशू, येशू तिमीले के गर्नुपर्छ? सबै जातिहरूले पवित्र बनाऊ। 3 अध्याय 5 पदमा। यसले येशूले सबैलाई लिइकन उसले पवित्र बनाइरहेको यहाँ कुराहरू हामीले देख्छौँ, हैन? 3 यहोशूको पुस्तक 3:5।
अनि यहोशूले मानिसहरूलाई भने,
अनि येशूले मानिसहरूले भने,
तिमीहरूले आफूलाई पवित्र पार, किनभने भोलि परमप्रभुले तिमीहरूको बीचमा अचम्मका कामहरू गर्नुहुनेछ।
आफूलाई पवित्र पार, भोलि परमप्रभुले तिमीहरूको बीचमा अचम्मको काम गर्नुहुन्छ। यसकारण हामीले भोलिको लागि हामीले के भने जो अचम्म काम गर्नुहुन्छ, मृत्युदेखि जीवनमा जब हामीहरू सरेको त्यहाँ जब परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ, अनि यो कुराहरू थाहा हुनेछ, हैन? कि साँच्चै नै हामीले जगतमा आफूलाई अशुद्धताको निम्ति हामीले जिएनौँ, तर शुद्धताको निम्ति जियौँ। यस कारणले परमेश्वरले हामीले शुद्ध पारेको छ, पवित्र पारेको छ। यसकारण हामीले विगत दिनमा हेरिरहेका थियौँ, शुद्ध पारियो, पवित्र पारियो र त्यो के भएको छ? सिद्ध भएको छ भन्छ, हैन? यो उत्पत्ति कतिमा हामी पढिरहेको थियौँ? 17 अध्याय 1 पद, हैन? त्यो सिद्ध भएको छ भन्छ, हैन?
अनि जब अब्राम 99 वर्षका भए,
99 1 कम 100 पुगिरहेका अब्राहमका देखा पर्नु हुँदा भन्नुभयो,
अब्रामकहाँ देखा पर्नुभयो र उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, उपस्थितिमा हिँड,
सर्वशक्तिमान परमेश्वर म नै हुँ, उनको उपस्थितिमा हिँड्नुपर्छ, सिद्ध हुनुपर्छ।
सिद्ध हो।
जब सिद्ध भइहालेको हुन्छ भने हाम्रो के हुन्छ भने त्यहाँ फिनिस, अब त्यो अशुद्धता त छँदै छैन, हैन? खारियो खारिएको सुन जब त्यो निखुर सुन, प्योर सुन जब बनिहाल्छ, त्यसले सिद्ध भइहाल्छ। अब यसमा केही कचरा छैन, त्यो एकदम के भइरहेको छ, यो सिद्ध भइसक्यो, हैन? कति व्यवस्था 18 कोषमा पनि हामी पढिरहेको, होइन, 18:13 कि जब त्यो सिद्ध भयो अरे भन्छ, हैन?
तिमी परमप्रभु आफ्ना परमेश्वरप्रति
तिमी आफ्ना परमप्रभु आफ्नो परमेश्वरप्रति सिद्ध हुन्छौ अरे, हैन?
सिद्ध हुन्छौ।
यसकारण सेवकाईद्वारा, सङ्गतिहरूद्वारा, परमेश्वरको यो सेवकाईद्वारा हामीले के हुन्छ, शुद्ध अनि पवित्र अनि अन्तिममा के हुन्छ भने सिद्ध हुन्छ, हैन? अब सिद्ध भएपछि परमेश्वरले के चाहनुहुन्छ कि उसलाई सिद्ध भएका अवस्थामा राख्नु उहाँ चाहनुहुन्छ, हैन? यहाँ हुन्छ दोस्रो सामुएल 22 अध्यायको 31 पदमा, दोस्रो सामुएल 22 को 31 पद, परमेश्वर चाहिँ
परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ।
बाटोहरू सिद्ध छ,
परमप्रभुको वचन खारिएको छ।
परमप्रभुको वचनहरू खारिएको छ,
उहाँमाथि भरोसा राख्ने सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ।
ढाल हुनुहुन्छ, किनभने त्यो के छ, सिद्ध भइसकेको छ, हैन? आयुब सिद्ध भएको व्यक्ति थिए, त्यसले गर्दाखेरि आयुबमाथि परेको विपत्तिहरू, कष्टहरू, दुःखहरू, सबै कुराहरूले के गरेको थियो, सहन सकिरहेको थियो। जबसम्म मान्छेले अशुद्ध हुन्छ, अपवित्र हुन्छ, के भन्छ भने अशुद्धताले भरिएको हुन्छ, उसमाथि जब कुनै कुराहरू आउँछ त्यो ढलफल भइहाल्छ। कोही प्रभुलाई मान्दा मान्दा मलाई त रोग लाग्यो, मलाई त चोट लाग्यो, मलाई त नराम्रो कुराहरू भयो, प्रभुलाई मान्दा मान्दा प्रभुको सेवामा जाँदा जाँदा यस्तो भयो उस्तो भयो, उसले भन्न सक्छ प्रिय। यसकारण त्यो के भयो, त्यो सिद्ध भएको छैन, त्यो पवित्र भएको छैन, त्यो शुद्ध पनि भएको छैन। यहाँ देख्दछौँ आयुब 1 अध्यायको 1 पदले भन्छ कि त्यो के भएको थियो,
उस देशमा एकजना मानिस थिए जसको नाम अय्यूब थियो।
मानिस थिए जसको नाम आयुब थियो,
अनि ती मानिस सिद्ध र सिधा चालका थिए।
ती मानिस सिद्धा चालका थिए,
उनले परमेश्वरको डर मान्थे
परमेश्वरको डर मान्थे,
र जो खराबीबाट अलग रहन्थे।
खराबीबाट अलग रहन्थे, किनभने यो सिद्ध मान्छे, यसको छोराहरू सबै गइगए, यसको छोरीहरू सबै गइगए, यिनको घोडाहरू, के भन्छ हात्तीहरू जति भेडाहरू थिए सब सखाप भए प्रिय। तर पनि यो ढलपल भएन, स्थिर रहे, अटल रहे, प्रभुमा बनिरहे। जुनै अवस्था पनि तिनलाई रोगले सतायो, तिनीहरू एकदम खटिराले के भन्छ भने उसलाई के भन्छ भने के रोग भन्छ उसलाई, होइन, त्यो उसलाई कनाउने खुजुली भयो, सडेर गयो उसको छालाहरू। तर पनि उसले के गरे, परमेश्वरलाई श्रापेन। उनको पत्नीले भनिरहेको छ, परमेश्वरलाई श्रापेर बरु मर्नु तिमीलाई राम्रो हुन्थ्यो। तर उहाँले मूर्ख स्त्री जस्तो तिमी कुरा नगर, किनभने परमेश्वरले जे दिनुभएको थियो उहाँ लिनुभयो भने हामीले किन उहाँलाई श्राप्नु, होइन? यसकारण सिद्ध मान्छेलाई हामीले थाहा गरिराख्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ जो परमेश्वर सिद्ध हुनुहुन्छ। यो हामीले भजन सङ्ग्रह 37 अध्यायको 37 पदमा पढ्दछौँ।
सिद्ध मानिसलाई चिनिराख
सिद्ध मानिसलाई तिमीले चिनिराख,
र सिधा चल्नेहरूलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ।
शान्तिमय हुन्छ। यसकारण सिद्ध मान्छेले जब हामीले चिन्दैनौँ, है, सिद्ध चालको मान्छेहरूलाई चिन्दैनौँ, हैन, हाम्रो जीवन शान्तिमय हुँदैन। शान्तिमय जीवन हुनको लागि, सिद्ध हुनको लागि परमेश्वर प्रभु येशू मसीहले त्यही भन्नुभयो, हैन। 5 अध्यायको अन्तिममा, हैन, हाम्रो पढिरहेको यो मत्ती रचित सुसमाचार 48 पद कि तिमीले के हुनुपर्छ, सिद्ध पढ्नुहोस् त।
यसकारण जसरी स्वर्गमा हुनुहुने तिम्रा पिता सिद्ध हुनुहुन्छ,
स्वर्गमा हुनुहुने परमेश्वर, परमेश्वर पिता सिद्ध हुनुहुन्छ,
त्यसरी नै तिमीहरू पनि सिद्ध होऊ।
तिमीहरू पनि सिद्ध हो, हैन? यसकारण हामीलाई परमेश्वरले सिद्ध हुनको लागि, हैन, पवित्र हुनको लागि देश विदेशमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, चेला बनाऊ। जसले विश्वास गर्छ उसले उद्धार मुक्तिहरू पाउँछ, आनन्द शान्ति स्वर्ग जाने स्तरको प्रबन्ध हुन्छ, मृत्युदेखि जीवनमा सरेको हुन्छ, किनभने उसले सिद्ध भएको छ, पवित्र भएको छ, हैन? यसकारण हामीले सिद्ध हुनुपर्छ भनिकन लुका 6 अध्याय 40 पदमा उहाँले भन्नुभएको, लुका 6 अध्याय 40 पद पढ्नुहोस् त। चेला
अनि उनीहरू झै झै।
होइन, 40 पद 6 अध्याय।
चेला आफ्ना गुरुभन्दा
चेला आफ्ना गुरुभन्दा श्रेष्ठ हुँदैन,
श्रेष्ठ हुँदैन, तर हरेक जो सिद्ध छ ऊ आफ्ना गुरु जस्तै हुनेछ।
जो हरेक जो सिद्ध छ गुरु जस्तै हुनेछ। प्रिय हो, यसले परमेश्वरलाई अन्धालाई आँखा, गुङ्गालाई बोली, कोरीलाई शुद्ध, मरेकोलाई जीवित पार्नु भएको छ। हामीले।